यो हिजोको दिनमा कति कमायो होला त यी दुईवटै चलचित्रले, कति कति कमाए? कसले बाजी मार्ला त, अनमोल केसीले अथवा?
हेर्दाखेरि यहाँ 3 भर्सेस 1 होइन, 3 भर्सेस 1 होइन, 1 भर्सेस 1 चलिरहेको छ। कसरी भन्दाखेरि यहाँसम्म कि भुवन केसीले राजीनामा दिनुपर्छ भनेर पनि मागेका थिए तिनले।
गएको बिहिबार यानि जेठको 10 गतेबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका थिए, फर्की फर्की अनि पुजार सार्की। यी दुईवटै चलचित्रहरूले पहिलो हप्ता पार गरेर आज दोस्रो हप्तामा पाइला टेकेका छन्, यानि 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेका छन्। आजको दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रहरूले बक्स अफिसमा कति कति कमाउन सफल भए र विशेष गरी अनमोल केसी र प्रदीप खड्का सँगै हलमा भेटघाट हुँदाखेरि पनि यी दुईवटै कलाकारहरू एकअर्कामा बोलचाल भएन। आखिर किन बोलचाल भएन त? आखिर दुश्मनी के हो त? र पुजार सार्की र फर्की फर्की यी दुईवटै चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कति कमाउन सफल भए, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, कसले बाजी मार्ला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ओके, भिडियोलाई अगाडि बढाउँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, स्वागत छ।
धन्यवाद सर।
र अब हिजोको दिन सार्वजनिक बिदा थिएन है, तर दुईवटै चलचित्रले बक्स अफिसमा धमाका मचाए भन्ने जुन खबर छ नि, यसको बारेमा केही भनिदिनु न।
हो, एकदमै सही कुरा हो सर।
है,
हिजोको दिन सार्वजनिक बिदा थिएन, तर दुइटै फिल्मले बबाल कमाइ गर्न सफल भए।
है,
हुन त अब सार्वजनिक बिदाको दिनको जस्तो कमाइ गर्न सफल भए भन्न चाहिँ मिल्दैन, तर पनि एउटा बिदाको दिन नहुँदा पनि फिल्म हलहरू पुरै भरिनु, हाउसफुल हुनु, यो चाहिँ एकदमै एकदमै देख्न लायक दृश्य थियो। तपाईँहरूले पनि हेर्नुभयो होला सायद हलमा गएर होइन, एकदमै चाहिँ बवाल दृश्य थियो। हलमा प्याक्या प्याक मान्छे होइन, तर सार्वजनिक बिदा छैन, मान्छेहरू यस्तो क्रेज, यस्तो क्रेज, यता फर्की फर्कीको त्यस्तै क्रेज, यता पुजार सार्कीको त्यस्तै क्रेज, ओहो एकदमै एकदमै बवाल लाग्यो मलाई त।
अनि यो हिजोको दिनमा कति कमायो होला त यी दुईवटै चलचित्रले, कति कति कमाए
हिजोको दिनको कमाइ चाहिँ लगभग दुइटैको बराबरी छ है, एकदमै बराबर छ।
है?
हिजोको दिनमा चाहिँ दुइटै फिल्मले 30देखि 40 लाख कमाउन सफल भयो। 30देखि
सार्वजनिक बिदा नभएको दिनमा नि यति कमाउनु भनेको चाहिँ यसलाई सामान्य मान्न मिल्दैन है।
अब अन्य दिनमा चाहिँ अब सार्वजनिक बिदाको दिनमा चाहिँ 1 करोडभन्दा माथिको व्यापार हुन्थ्यो भने हिजो चाहिँ सार्वजनिक बिदा नहुँदा पनि 30देखि 40 लाखको कमाइ चाहिँ यता पूजा सार्कीले पनि गर्न सफल भयो र यता फर्की फर्कीले पनि गर्न सफल भयो। दुइटै फिल्मले एकदमै उत्साहजनक दर्शकहरूको उपस्थिति चाहिँ पाएको थियो।
अनि यो हल भिजिट गर्ने क्रममा अनमोल केसी अनि प्रदीप खड्काको भेटघाट भयो, तर बोलचाल भएन भन्ने जुन हल्ला छ नि अहिले विभिन्न अब मिडियाभरि नै यही हल्ला छ, यसको बारेमा चाहिँ के हो खास यो?
यस्तो छ, अब यो खास अब शनिबारकोतिरको कुरा हो क्या होइन, यो शनिबारतिर चाहिँ फिल्म प्रमोसनको लागि अनमोल केसी र प्रदीप खड्का दुइटै हल भिजिट गर्दै थिए।
हजुर, शनिबार हल भिजिटको लागि गएको थिएँ।
अब त्यो गर्ने क्रममा चाहिँ कुनै हलमा उनीहरूको भेट एकै ठाउँमा भयो होला। तर अब पक्कै पनि अब कस्तो हुन्छ भने हल भिजिट गर्ने बेलामा त दर्शकहरूको उपस्थिति एकदम बाक्लो हुन्छ, जहाँ हिरोहरू चाहिँ गएको छन् भनेपछि त त्यहाँ त अब पक्कै पनि हाउसफुल त हुन्छ नै। अनि त्यही माथि फोटो खिचाउने, यता गर्ने उता गर्ने, अलिकति चाहिँ मान्छेहरूको भिडभाड हुन्छ। त्यो कारणले गर्दा पनि बोलचाल हुन नसकेको हो कि भन्ने एउटा एनालाइसिस एकातिर छ है। अर्कोतिर फेरि के छ भने कतिपयले भनेका छन् कि अब यता प्रदीप खड्का चाहिँ बोल्न जान खोजेका थिए, बोल्न खोजेका थिए, तर चाहिँ अनमोल केसी चाहिँ सुइसुई भित्र गयो अरे भन्ने टाइपको आयो है।
खोजेको थिएँ। अनमोल केसी चाहिँ गए।
फेरि कतिपयले भन्छन् होइन अनमोल केसीको बडीगार्डहरूले चाहिँ प्रदीप खड्कालाई यता आउन नदिएको हो टाइपको चाहिँ कुरा पनि गर्छन् होइन। यावत रूपमा यसलाई विश्लेषण गरेको पाइन्छ। अब यस्तो हुन्छ कि कस्तो हुन्छ भने तपाईँले एउटै घटनालाई पनि फरक फरक दृष्टिकोणहरूबाट तपाईँले व्याख्या गर्न सक्नुहुन्छ। अब यसलाई फेरि अर्को दृष्टिकोणबाट के व्याख्या गर्न सकिन्छ, कसरी व्याख्या गर्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तै योभन्दा पहिला एकचोटि यो हल्का चाहिँ प्रदीप खड्का र अनमोल केसी बिचको अलिकति लफडा चाहिँ चलिरहेको पहिलेदेखि।
लफडा चाहिँ परेकै हो योभन्दा अगाडि पनि।
कसरी चलेको भन्दाखेरि चाहिँ यो प्रदीप खड्काको पहिला एउटा फिल्म आएको थियो नि प्रकाश भन्ने, त्यो फिल्मले चाहिँ राम्रो सो पाएको थिएन, जति पाउनु पर्ने त्यो राम्रो सो पाएको थिएन।
प्रकाश फिल्ममा
पूजा सार्की जस्तै चाहिँ एकदम ग्रामीण भूभागको एउटा चाहिँ रियल कहानीलाई चाहिँ लिएर दिनेश राउतकै निर्देशनमा एकदमै राम्रो मुभी थियो त्यो, एकदमै राम्रो मुभी थियो।
हो, अनि बनाएको पनि दिनेश राउतले नै हो फेरि।
तर जति त्यसमा चाहिँ प्रदीप खड्काले अभिनय पनि एकदम राम्रो गरेका थिए, अलि फरक अवार्ड पाए, फरक टाइपको उनले चाहिँ अभिनय गरेका थिए, एकदमै राम्रो गरेका थिए।
कमाल गरेको छ उनले, अवार्ड पनि पाए त्यो। हो
अब त्यो फिल्म अनुसारको त सो राम्रो पाउनु पर्ने हो भन्ने उसलाई लागेको थियो।
हो,
तर अब भुवन केसी जुन अब चलचित्र बोर्ड सङ्घको अध्यक्ष भइसकेपछि अब उनले चाहिँ त्यो सो चाहिँ प्रशस्त मात्रामा यता चाहिँ यो चाहिँ प्रकाशलाई दिएन, जसको कारणले गर्दा के भयो अलिकति थोरै चाहिँ प्रदीप खड्का भुवन केसीमाथि त्यति बेला खनिएका थिए।
चलचित्र बोर्डसँग खन्नेका थिए।
यहाँसम्म कि भुवन केसीले राजीनामा दिनुपर्छ भनेर पनि मागेका थिए तिनले, त्यस्तोसम्म भन्न सकेका थिए।
मागेका थिए हो।
त यो लफडा चलिरह्यो होइन। चल्दै गएपछि पछि के भयो अनि अब त्यसपछि अनि उही बाउको छोरा के अरे बाउको रिस छोरोमाथि, भालुको रिस खनियामाथि भने जस्तो टाइपको चाहिँ होइन।
छोरामाथि भालुको रिस खनियामाथि।
अब भुवन केसीसँग रिस उठेपछि उनले चाहिँ अब छोरामाथि रिस पोख्न थाले। छोरा अब मेगा स्टार भन्दै भन्ने होइन, अब नेपालकै अब उस्तै परे चाहिँ ठुलो चाहिँ सबैभन्दा हाई पेड एक्टर हो नि त, सबैभन्दा चाहिँ बढी पैसा लिने चाहिँ व्यक्ति त कलाकार त अनमोल केसी नै हुन्।
हो त हो,
त्यो हिसाबले पनि अलिकति जेलस पनि भयो। त्योमाथि थोरै बाको दुश्मनीले गर्दाखेरि पनि के भयो भने अलिकति अनमोल केसीको बारेमा हल्का उनी खेदो खन्नतिर लागेका थिए।
लागेका थिए।
यो यहाँसम्म कि अब रामायण भन्ने फिल्ममा चाहिँ अनमोल केसीले अभिनय नगर्ने भनेपछि जब उनी निक्ले त्यसपछि उनलाई एकचोटि पुलिस प्रहरीले पनि समातेको थियो भन्ने थियो।
हो नि त होइन,
त्यति बेला अब प्रदीप खड्काले एउटा खुसी भएर स्ट्याटस हालेका थिए नि, त्यो एउटा नेपाली चलचित्र क्षेत्रमा काम गर्ने व्यक्तिहरूदेखि लिएर त्यो नेपाली चलचित्रलाई माया गर्ने हरेक व्यक्तिलाई चाहिँ त्यो एकदमै रगत उम्लिने एकदमै एकदमै रिस उठ्ने कुरा थियो।
स्ट्याटस हानेका थिए। हो हो,
पछि उनले माफी पनि हल्का मागे, त्यसमा यसमा मैले गल्ती बोलेको भए अब माफ दिनु होला भनेर माफी पनि मागे प्रदीप खड्काले।
मागे
तर पनि उनको त्यो हल्का अनमोल केसीप्रतिको जेलसी रिस चाहिँ अलिकति मरेन के।
मरेन,
अनि जहाँसम्म यही जेलसीको कारणले गर्दा चाहिँ फर्की फर्कीसँग फेरि पूजा सार्की जुझ्न आएको भन्ने टाइपको पनि एनालाइसिस छ एकातिर।
जुत्न आए। त्यही त नि। अनि यहाँ पनि धेरैले हल्ला गर्छन् कि यहाँ 3 vs 1 होइन कि 1 vs 1 हो, यानि प्रदीप खड्का vs अनमोल केसी हो भन्छन् कि धेरैले।
हो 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 यहाँ चाहिँ के छ भने यो यहाँ हामीले कमेन्टमा पनि हेर्छौँ नि, कमेन्टमा पनि हेर्दाखेरि यहाँ 3 versus 1 होइन, 3 versus 1 होइन, 1 versus 1 चलिरहेको छ।
हो,
कसरी भन्दाखेरि चाहिँ मेन भनेको यता पल्सा पनि यता अनमोल केसीको चाहिँ ठ्याक्कै प्रतिद्वन्द्वीको रूपमा उपस्थित भए जस्तो मैले मानिनँ। यता चाहिँ आर्यन सिग्देल पनि अनमोल केसीको प्रतिद्वन्द्वीको रूपमा उपस्थित भएको मानिनँ। तर प्रदीप खड्का चाहिँ अनमोल केसीको प्रतिद्वन्द्वी बने जस्तो देखिएको छ।
देखिएको छ।
यी दुवैजना एकअर्काको प्रतिद्वन्द्वी जस्तो देखिएको छ के।
र फेरि हुन त फेरि यस्तो हो नि, चलचित्रको डेट फिक्स गर्ने त अब कलाकारहरूको हातमा त हुन्न नि त होइन, होइन र कलाकारहरूको हातमा हुन्न त, यो त निर्देशक निर्माण टिमले गर्ने कुरा हो नि त होइन।
हो कलाकार
अब यसमा खासै दोष त प्रदीप खड्काको पनि छैन होला, तर ठ्याक्कै अहिले त्यस्तै समय परिस्थिति त्यस्तै परेर पनि होला होइन।
हो, समय परिस्थितिले गर्दा त्यस्तो पारेर होला होइन, नत्र डेट त अब निर्देशक निर्माता जसले प्रड्युस गरेको छ उसले हो मेन फिक्स गर्ने त। अब यसमा यस्तो हो भन्नाले कलाकारहरूसँग पनि सल्लाह त लिन्छन् होला, त्यो अनुसारले उनले आफ्नो राय पनि दियो होला, आफ्नो ठाउँमा छ।
सल्लाह त हुन्छ।
तर त्यस्तो देखिएको अहिले चाहिँ जहाँसुकै सोसियल मिडियामा पनि प्रदीप खड्का भर्सेस अनमोल केसी टाइपको देखिएको छ।
हो,
अब झन् त्यही घटना जुन हलको घटना घट्यो, घटना चाहिँ अब सामान्य हो फेरि एकदमै, अब भिडभाडले गर्दा एउटा त्यहाँ चाहिँ चापाचापले गर्दा बोल्न पाएनन् होला।
सामान्य हो, तर
तर यही विषयले के भएको छ अहिले सोसियल मिडियामा चाहिँ ए प्रदीप खड्का र अनमोल केसी बिच चाहिँ के लफडा छ, लफडा छ है लफडा भनेर चाहिँ मान्छेले सोचेका छन्।
बोलेनन् भने
तपाईँलाई के लाग्छ, लफडा छ?
लफडा अब त्यो खासै त्यस्तो लफडा भनेर लफडा त होइन होइन, तर अब उनीहरू बोलचाल गरिदिए राम्रो हुन्थ्यो कि, किन भन्दा उनीहरू दुइटै कलाकार राम्रा हुने त, अनमोल केसी पनि एकदमै राम्रो छन्, प्रदीप खड्का पनि एकदमै राम्रो छन्, सँगसँगै दुईजना हिँडेर चलचित्रको प्रचार प्रसार गर्दा के बिग्रिन्छ त नि होइन।
हो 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 दुईजना हिँड्यो भने अझै त्यो उदाहरण पनि बन्छ क्या, एकअर्काको प्रतिद्वन्द्वी पनि यसरी मिलेर हिँड्यो भनेर झन् मान्छेले प्रशंसा गर्थे होइन।
हो, अझै उदाहरणीय हुन्थ्यो कि मिलेर हिँड्यो होइन। अनि बल्ल हामीले चाहिँ यसलाई चाहिँ भिडन्त नभएर उत्सवको रूपमा लिन सकिन्थ्यो नि त, पल्साले भने जस्तै।
हो पल्साले भनेका छन् नि, पल्साले के भने छन्, यो एउटा भिडन्तको रूपमा नलिगौँ हामीले यसलाई, यो उत्सव हो। म शुभकामना दिन चाहन्छु फर्की फर्की मुभीलाई, अनमोल केसीलाई पनि र हाम्रो मुभी पूजा सार्की पनि लाई पनि शुभकामना दिन चाहन्छु र दुइटैलाई शुभकामना दिएँ नि त।
हो,
यसरी दुइटै कलाकारहरूले चाहिँ एकअर्कालाई हातोमालो गर्ने हो भने सँगै फिल्म द्वन्द्वमा उत्रे पनि एकअर्कालाई हातेमालो गरेर दुइटै फिल्म चल्नुपर्छ भनेर अगाडि बढ्ने हो भने चाहिँ यहाँ कसैको पनि हार हुन्छ जस्तो लाग्दैन है। तर अलिकति थोरै यो प्रतिद्वन्द्वी भावनाले गर्दाखेरि चाहिँ थोरै अलिकति लस पनि भइरहेको छ। अब अहिलेको दिनसम्म आइपुग्दा मलाई जहाँसम्म लाग्छ होइन, एक हप्ताभित्रमा चाहिँ फिल्म हिट हुनुपर्ने एक हप्ताभित्रमा दुइटै फिल्म चाहिँ कन्टेन्टमा दम छ कि, कन्टेन्टमा पूजा सार्कीको पनि दम छ, फर्की फर्कीको पनि दम छ कि, दुइटै फिल्म दम भएको कन्टेन्ट भएको चाहिँ फिल्म हो।
हो, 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 हो,
अहिलेसम्म आइपुग्दाखेरि दुइटै फिल्म हिट हुनुपर्ने होला।
हो,
वर्ल्ड वाइड कलेक्सनलाई हेर्ने हो भने चाहिँ हिट भइसक्यो होला, तर डोमेस्टिक कलेक्सन नेपाल मात्रैको कलेक्सनलाई हेर्ने हो भने त हिट अझै भइसकेको छैन नि त।
छैन, भइसक्यो होइन, अझै सङ्घर्ष गर्नुपर्छ।
यता तपाईँको 2.5 अझै यता 2.5 करोडको चाहिँ लगानी भनिएको छ पूजा सार्कीको होइन। अब लगभग अब हिट हुने चरणमा चाहिँ त्यो पुगेको छ। 4 करोड 20 लाखको कमाइ चाहिँ पूजा सार्कीले गर्यो र 4 करोड 40 लाखको कमाइ चाहिँ फर्की फर्कीले गर्यो भनेको छ। यो हिसाबले चाहिँ अब बराबरीको स्थितिमा छ दुइटै, एउटै तौलमा चाहिँ तराजुमा जोख्ने हो भने पनि लगभग इक्वलाइज हुन्छ होइन।
दुइटै बराबर छन् क्या अहिले।
हो, एउटा फिल्म मात्रै चलेको भए एउटै फिल्मले 8 करोड कमाउँथ्यो नि त, त्यो हिसाबले सोच्नु पऱ्यो नि।
हो,
यहाँ त भिड त देखियो हलमा, तर दुइटाको बाँडिएको भिड भयो त्यो, एउटाको सिङ्गलको भिड होइन नि त्यो, दुइटाको बाँडिएको भिड हो।
हो।
त्यसै त्यही भएको कारणले गर्दा यो भिडन्तमा भिड्नाले चाहिँ अलिकति थोरै कमाइमा चाहिँ दुइटै फिल्मलाई चाहिँ हल्का घाटा लागेको चाहिँ मैले मानेको छु।
अनि अब यो दुईवटा चलचित्र छन्, अब भिडन्त त भइ नै हाल्यो होइन, कसले चाहिँ बाजी मार्ला त नि यसको बारेमा यसो भनिदिनु न।
अब यस्तो हुन्छ सर, अब एक हप्तासम्मको डाटालाई हेर्दाखेरि अहिलेसम्मको डाटालाई हेर्ने हो भने चाहिँ यहीले बाजी मार्छ भन्ने टाइपको चाहिँ अलिकति भन्न सक्ने अवस्था भएन।
छैन,
किनभने अब कसले कसलाई जित्ने भन्ने कुरा त लगभग 2-4 दिनमा थाहा हुन्छ नि त।
थाहा हुन्थ्यो त,
अब एक हप्तामा त लगभग एउटा फिल्म त कमसेकम पनि 2-3 करोडले अलि अगाडि हुनुपर्ने हो नि, तर छैन त्यस्तो त।
हुनुपर्ने हो।
दुइटै फिल्मको लगभग बराबर कमाइ छ। अब सोसियल मिडियामा हेर्ने हो भने अब कता कता फेरि फर्की फर्कीको क्रेज बढी भयो जस्तो देखिन्छ, कता कता यता पूजा सार्कीको क्रेज बढी भयो जस्तो देखिन्छ, यता पल शाहको पेजलाई हेर्ने हो भने पल शाहले फोटो हालेका छन् अब ओ हाउसफुल भनेर हो कि ओहो, यता पूजा सार्कीको चाहिँ क्रेज छ बढी जस्तो लाग्छ।
हो,
यता प्रदीप खड्काको हेर्ने हो भने प्रदीप खड्काले फेरि त्यस्तै फ्यान फलोइङको फोटो हाल्छन्, यता चाहिँ अब पूजा सार्कीको क्रेज जस्तो लाग्छ। यता फेरि अनमोल केसीको हेर्दाखेरि अब हाउसफुल भएको त्यहाँ चाहिँ फोटोहरू हाल्छन् उनले, त्यो हेर्दाखेरि फेरि फर्की फर्कीको क्रेज बढी छ जस्तो लाग्छ। एक्ज्याक्टली कसले बाजी मार्ला भन्ने कुरा त अब प्रोड्युसरहरूले एक्ज्याक्ट डाटा दिएपछि बल्ल थाहा होला। अब फिल्मको प्रोड्युसरहरूले पनि ठ्याक्कै यति नै कमायौँ हामीले भनेर चाहिँ ठ्याक्कै एकुरेट डाटा दिएको छैनन्। अब हामीले चाहिँ के भन्छ इन्टरनेटको माध्यमबाट विभिन्न अनलाइन डाटाको माध्यमबाट चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ अहिलेसम्म हेर्ने हो भने दुइटै फिल्म बराबरीको अवस्थामा छ। र मलाई जहाँसम्म लाग्छ अब अहिलेसम्मको अवस्थालाई यदि हामीले मूल्याङ्कन गर्ने हो भने चाहिँ लास्टसम्म पनि दुइटै फिल्म सुपरहिट हुन्छन्, दुइटै फिल्म बराबरको कमाइमा जान्छ जस्तो लाग्छ।
बराबर हो। अनि अब एउटा गेम खेलौँ न सर है।
ए अँ साँच्चै आज गेम खेलाउँछु भन्दै हुन्थ्यो, के गेम हो?
तपाईँले एउटा गेम खेलाउनु पऱ्यो कि।
हजुर।
यो मैले यो दुई चारवटा यो गोलो बनाएर राखेको छु होइन।
ए यो गेम त मैले पनि तपाईँलाई, यो गेम त मैले पनि तपाईँलाई खेलाएको थिएँ, तपाईँले पनि मलाई खेलाउनु खोज्नु भयो।
तपाईँ त अनमोल केसीको फ्यान होइन र? हो, खेलाउनु पऱ्यो नि त होइन। तपाईँ अनमोल केसीको फ्यान होइन?
अँ ठिक छ। म अनमोल केसीको फ्यान
ल अब यो गोला प्रथाभित्र मैले होइन पुजार सार्की होइन, अनि त्यसपछि
होइन, म अनमोल केसीको मात्रै फ्यान भन्न मिल्दैन है, म सबैको फ्यान हो, तर म अलिक प्रिफर अनमोल केसीलाई गर्छु।
अलि बढी अनमोल केसीको फ्यान होइन। यहाँ चाहिँ मैले अनमोल केसीको अनि त्यसपछि अनमोल केसीको फर्की फर्की अनि पुजार सार्कीको यो गोला प्रथा गरेर राखेको छु होइन। तपाईँले यदि होइन पुजार सार्कीको निकाल्नु भयो भने तपाईँले मलाई 1000 रुपियाँ दिनु पऱ्यो है। फर्की फर्की अनमोल केसीको यो चिट्ठा निकाल्नु भयो भने म तपाईँलाई 1000 रुपियाँ दिन्छु।
हो साँच्चै हो, साँच्चै?
हुन्छ? ल हेरौँ न त है।
आँखा बन्द गरेर किन
आँखा बन्द नगरिकन गर्नु होइन।
आँखा एक अनि यो हल्लाउने होला नि त नि, यो मिलाएर राख्नु भयो कि तपाईँले मिलाएर राख्नु भयो कि अहिले हल्लाउनु त?
कसले बाजी मार्छ आजको दिनमा यहाँ यसो खोलेर हेरौँ न होइन। हल्लाउनु त अब हल्लाइ, मजाले हल्लाइ।
हल्लाउनु हो ल
ल हेर्नु त कसले बाजी मार्ला त, अनमोल केसीले अथवा
हेरौँ है त। तपाईँलाई खेलाउँदा पनि 1000 रुपियाँ तिर्नु परेको थियो, के त फेरि 2000 दिनुपर्ने हो कि? ए ल हेर्नु, ए अनमोल केसी फर्की फर्की, ए ल सुन्यो है, सुन्यो सुन्यो।
ल ठिक छ, मेगास्टार अनमोल केसीले नै बाजी मार्लान् भन्दा पनि दुईवटै चलचित्रले बाजी मारुन्, दुईवटै चलचित्रलाई होइन बधाई एकदमै शुभकामना दिन चाहन्छौँ।
होइन होइन, आज मेरो यो लकले भनेअनुसार चाहिँ फर्की फर्कीले बाजी मार्छ भन्ने चाहिँ निक्ल्यो, तपाईँको लकले चाहिँ फेरि पूजा सार्कीले बाजी मार्छ भन्ने निकाल्यो होइन। यो हिसाबले हेर्ने हो भने मलाई जहाँसम्म लाग्छ दुइटैले बाजी मार्छन्, दुइटैले बाजी मार्छ।
ल दुईटैले बाजी मार्छ, दुईटैले बाजी मार्छ, दुईटैले बक्स अफिसमा धमाका मचाउन्। हामीले हाम्रो नेपाली चलचित्रलाई माया गर्नुहुन्छ। यदि तपाईँहरूले पनि यी दुईवटै चलचित्रलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला।
नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरौँ, नेपाली कलाकारहरूलाई माया गरौँ। जय नेपाल, जय Nepali cinema.
जय Nepali Cinema.
Good bye.